नमस्ते सेवाहरू सम्पूर्णलाई ढोक दिएँ। विशेष त आज याङदेखि हामी भालेढुङ्गा जानलाई तयारी बनिरहेका छौँ। अब को को जानेछौँ भन्ने कुरो चाहिँ भरै तपाईँलाई जानकारी दिनेछु। अनि त्यो म भालेढुङ्गाको एकदम भ्यूलाई चाहिँ म देखाउन चाहँदैछु यहाँ यस ठाउँबाट।
बहिनी र म स्कुटीमा है, र
रोजु स्कुटीमा आजको रोपवे यात्रा।
गएर देखाउनेछु, तपाईँले भिडियोलाई स्किप नगरेर हाम्रो बुबुले नि यहाँनिर भ्लग बनाउनुहुन्छ।
भाइले पनि ब्लक गरिरहेको छ। भान्जी आउँदैछ रोपवे चढ्ने है।
माथि
माथि पाउँदैन अन्त।
रोपवे जाने व्यक्तिहरू तर आवाज कम्ती हुन्छ, पछाडि बोल्ने बेला।
चढ्दा र झर्दा चाहिँ मजाले रोक्छ र चढ्छु नभन्नु है फेरि।
हेलो हेलो, दोकानै होइन त्यो अन्त।
बोल्नु भन्छु म।
हेलो हेलो,
हेलो हेलो भन्नु अरे हौ।
हेलो, के भन्नु म जान्दिनँ नि त।
भयो भिडियो त यो भिडियो।
आगे हेर।
आज 3, 4, 5, 6, 3 दिन मात्रै छ।
हामी यसरी
अब कति बन्नु
राख्नु पऱ्यो क्या, उठाउँदैछ र यहाँ।
ल
हेर, ए लु के चाहिँ
लट्टीपट्टि पसेर है गुडुङडुङ।
नानी बनिँदैछ।
त्यो उयो
यो त नगेट
म यता पुऱ्याउन आएको कि
मान्छे हेर्नु त है।
बिहा जस्तै रहेछ त। उनीहरू बस्ने रहेछ तल, गाडी तल राखेको होला हौ।
हजुर, आज त खै अस्ति आत्माले खाएको जाने बिर्सिनु भएको रहेछ हो।
भाइको सपना पुरा भयो, हाम्रो भाइको सपना।
हजुर, उता पुग्यो।
स्कुटी
जाडो
कहाँ फेरि यता हाल न, म अगाडि।
जग्गा छैन। म यहाँ है कति दिन चाहिँ दोकान।
यो केटा छ, केटा छ। नयाँ रहेछ, चिनेन मलाई। नयाँ हो, कहिले आएको? हजुर। ए त्यही त।
मान्छे त है।
ब्लगर खै, अब ब्लग बनाउँदै आउँदा।
हुन्छ, हजुर, ब्लगर कहाँ छ? अघि कहाँ पुग्यो? हाल अहिले हामी रोपवे चढ्नलाई धपर आइपुगेको छौँ। यो धपरबाट चाहिँ यहाँबाट हामी सुरु गर्नेछौँ। अनि यहाँ धेरै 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 रोपवे चढ्नलाई मान्छेहरू आइसकेको छन् अहिले। यो छिन माथि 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 हेर्दै जाँदै चाहिँ भालेढुङ्गा चाहिँ माथि हो। कुरो हामी देख्दैछौँ अहिले हालमा। अनि यो छ बिल्डिङ। अहिले पब्लिकहरू धेरै आइपुगेको छन्। नारायण भाइ, तपाईँलाई कस्तो लाग्दैछ यो ठाउँमा आइपुग्दै गर्दा?
मलाई चाहिँ यहाँनिर एकदम आजको फेस्टिभल भन्नु एक्साइटेडमा छु। मेरो फर्स्ट टाइम हो है, अब पहिलोचोटि हो।
पहिलोचोटि।
अहिलेसम्म रोपवेमा पनि चढेको छैन, यहाँ धपेरमा पनि आएको छुइनँ होइन। अब यहाँनिर कस्तो हुन्छ मलाई पनि थाहा छैन, अब त्यो आफै एक्सपिरियन्स गरेर मात्रै थाहा हुन्छ।
हुन्छ, हामी ग्रुप बनाउँदैछौँ है अहिले।
हजुर।
पर देख्दै हुनुहुन्छ तपाईँहरूले थुप्रो व्यक्तिहरू जानुहुँदैछ, जहाँ टुरिस्ट भनौँ न हाम्रो सिक्किमका महानुभावहरू या बेङ्गल साइडबाट आउनुभएका होला। धेरै हामी यहाँ व्यक्तिहरू देख्दैछौँ। हेलो, तपाईँ कहाँबाट आउनुभएको होला?
हामी यहाँ मुनि लोकल है।
ए नजिकै है, धेरै लोकल। हेलो हेलो, अहिले हेजल पनि तयारी भइरहेको छ जानलाई। कस्तो फिल अनि के भन्छौ इङ्ग्लिसबाट त? यो talk to you English?
How do you feel then today?
Nice.
Nice. So excited, no? Okay. Okay. इतना ज्यादा ज्यादा लोग जा रहा है। यो छिन रोपे छिन जनवरी 7 तारिकदेखि बन्द है,
लङकोटै लानुहोस् न, म माथि त हावा पुरा चल्छ त।
7 तारिक बन्द है, 7 तारिक चाहिँ बन्द रहेछ। अनि हामी जाँदैछौँ। हेलो हेलो,
हेलो, ऊ हो।
तपाईँहरू फोटो खिचिसक्नु भएको होला। तपाईँहरू कहाँबाट आउनुभएको होला यति साह्रो?
हामी त यहीँको निवासी हो।
निवासी हो? ए लोकल निवासी है,
लोकल टुरिस्टहरू लोकल टुरिस्ट पो
टुरिस्ट है। ओ लोकल टुरिस्ट पो हो। यहाँ मान्छे त भिड रहेछ है, बुढापाका सबै सबै रहेछ। यहाँ हाम्रो ग्रुपहरू बनिँदैछ। अनि यहाँबाट हामी पर डाँडाहरू देख्नेछौँ, भ्यूहरू धेरै रमाइलो रमाइलो ठाउँहरू देख्नेछौँ। अनि मान्छेले सायद चढिसकेर पनि फर्केर आइसकेका होला व्यक्तिहरू हामी देख्दैछौँ। कमी हो लाग्छ नि। यहाँ चाहिँ हामी माया लाग्दो प्रकारले बसिरहेको छौँ, चढ्नु नपाएर है।
अरू खेलेको हेरेर
अरू खेलेको यहाँ हेरिरहेका छौँ। बिचरा
त्यो त नभन, अरू खेलेको हेरेर बिचरा हामी
हामी है, यहाँ हामी बिचरा भइरहेको छौँ। विशेष चाहिँ
त्यो
के भन्नु है, हामी चढ्न पाएको छैन, मान्छे यति बिना बेसी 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 भइरहेछ।
त्यही त, मान्छे यस्तो बेसी आजको दिनमा चाहिँ मान्छे बेसी भएर चाहिँ अन्त चढ्नै आएको छैन।
हामी हेर्दै गर्दा चाहिँ यस्तो भ्यूहरू छ। अनि यहाँ चाहिँ बस्ने ठाउँहरू बनाएको छ, थुप्रै जग्गाहरू बनाएको छ। अनि यो जग्गाहरू सरकारी जग्गा थियो। अनि यसलाई चाहिँ सिक्किम सरकारले अहिले टुरिज्मको लागि बनाएको छ। अनि टुरिज्म भएको कारणले गर्दाखेरि यहाँ सिक्किममा यो इन्डियाको एउटा धेरै राम्रो ठुलो बनाउने कुरो चाहिँ छ अनि बनिरहेको छ। अहिले स्काई वाकहरू बनेको छैन, तर इन फ्युचर स्काई वाक चाहिँ बनिने कुरा भइरहेको छ।
अड्छ सबै।
टिकट चाहिँ लिइसकेको छ। अनि सबै अगाडि अगाडि ग्रुपहरू गइरहेको छ। यहाँ टिकट चाहिँ आइसकेको छ, टिकट चाहिँ आइसकेको छ आखिरीमा। अब हामी टिकट लिएर चाहिँ हामी जाँदैछौँ। यहाँ सबैजना अगाडि गइसकेको छ। अब हामी रोपवेमा चढ्नु लाग्दैछौँ। मान्छे एन्ड we are also.
मलाई त डर लाग्दैछ है फेरि मामा।
यो त बोल्ने ठाउँ छैन ल।
अर्को बढाइ छैन।
इन्ट्री मारिसकेको छौँ हामीले, इन्ट्री मारिसकेको छौँ, इन्ट्री मारिसकेको छौँ। सानो सानो नानीहरू छ। Our line where is waiting room छ। अनि वेटिङ रुममा हामी बसिरहेको छौँ। यहाँ धेरै मान्छेहरू पनि वेटिङ रुममा बसिरहेको छ। आजका अब आखिरी दिन आउँदैछ, यति बिना हल्ला भइरहेको छ। मान्छेहरू थुप्रो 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 हल्ला भइरहेको छ है। अहिले चाहिँ हाम्रो ग्रुपहरू बसिरहेको छ। अब हामी आएको यहाँनिर। मान्छेहरू भिडको साथहरू आइरहेको छ, यति बिना आइरहेको छ। यो सबैजना फर्स्ट उयसमा चढ्ने व्यक्तिहरू छन्। रोपवेमा चढ्नुलाई यति बिना भालेढुङ्गा जानुलाई यति बिना मान्छेहरूको भिड लागि परिरहेको छ। मान्छे भिड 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 बसिरहेको छ। अनि अहिले हाल चाहिँ मान्छेहरू काँध छ, खाँदाखाँद भइरहेको छ। हल्ला चाहिँ यति बिना भइरहेको छ है। यो रोपवे जानु आज सायद आजको कमाइहरू धेरै पनि हुनेछ होला भन्ने ठुलो आशा राखेको छ। यो टुरिज्मले उठाउनेछ है। अनि जतिजना अब हिँड्नु नसक्नेहरू, जति पनि दुख्ने बिमारीहरू चाहिँ अब भनौँ न वेटिङ रुममा बसिरहेको छ, बाजे बोजूहरू सबै कुराहरू। अहिले भिड भएको कारणले गर्दाखेरि अहिले त्यो टिकटलाई बन्द गरेको जस्तो लाग्यो। अनि टिकटलाई बन्द गरेको छ, सायद आधी गइसके सकेर ओहोरदोहोर गरिसकेर मात्रै पनि त्यसपछि सायद टिकटलाई खोलिन्छ होला। अनि टिकट काउन्टर चाहिँ यहाँ छ। अनि मान्छेहरू टिकट काट्नुलाई यहाँ मान्छेहरू वेटिङ रुममा बसिरहेको छ।
इन्ट्री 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 भइरहेको छ मान्छेहरू। यति बेला आफू छोटो भएको कारणले गर्दा मात्रै यति मात्रै खिच्न सक्दैछु। यहाँ नानीहरू पनि लगेर जाँदैछ। सायद उहाँहरू केही है आफ्नो ईश्वरको भाका लिएर त्यो स्थलमा गएर सायद उहाँहरूले आफ्नो पाठ पूजा पनि गर्ने होला सायद। मलाई पनि कम त मजा आउँदैन, तपाईँलाई मजा आउँछ?
मजा आउँछ।
तपाईँ कहाँबाट आउनुभएको?
कहाँ?
तपाईँको घर कहाँ हो?
सिलगढी।
सिलगढी? यहाँ
सिलगढीमा।
बेङ्गाली बोल्छ होला तपाईँ त?
Bengal Safari.
Your name?
And
What?
Anvi.
Anvi. Anvi Chhetri.
A-N-V-I, Anvi.
Anvi Chhetri.
No, Limbu.
Limbu? Me also Limbu. Me also Limbu.
I'm Limbu and yeah, Chhetri and Chowden.
Your mommy Chhetri? Yeah.
Yeah, and my dad is Limbu and I'm Sauden.
L-I Limbu Sauden. Yeah?
I don't.
You don't know?
Ambo, that's the roti pink I've seen.
Yeah, big roti pink, no?
Yeah, I have.
We enjoy, no?
I only put there to that.
When you coming here?
You roti pink No, so take
You take, Papa is taking, no, Pa? अहिले कतिजनाहरू टिकटहरू पाउनु पाए, तर भिडको कारणले गर्दा उहाँहरू जान सक्नु भएन। उहाँहरू फर्किने तर्खरमा छ। उहाँहरूलाई सायद के भयो जानिँदैन, म्यानेजमेन्ट भएन कि के हो सायद आजको दिन। अनि आज धेरै भिड पनि भयो, सायद म्यानेजमेन्टको कमी पनि हुनसक्छ है। म्यानेजमेन्ट गर्ने व्यक्तिहरू धेरै धेरै कमी भएको कारणले गर्दा उहाँहरूलाई गाह्रो पनि परेको सक्नुहुन्छ। तर आउने बेला भविष्यमा तपाईँहरूले यसरी राम्रोसँग चलाइदिनु भनिकन हामी तपाईँहरूसँग बिन्ती गर्दछौँ। जसले यो रोपवेलाई सञ्चालन गर्छ उहाँहरूले चाहिँ म्यानेजमेन्ट गरेर राम्रोसँग चलाइदिनु होला। अहिले जति पनि रोपवेमा चढ्न आउनुभएको थियो भालेढुङ्गा यात्रा गर्नलाई, तर फर्किरहनु भएको छ उहाँहरू। उहाँहरू अलिक असहज भयो, ढिलो भएको कारणले गर्दाखेरि। कतिजना चाहिँ अझै पनि भालेढुङ्गा जान्छु है भन्ने धीरजसँग पर्खिरहेको छ, पर्खि नै रहेको छ। उहाँहरूले पर्खेर सायद जाने कुरा चाहिँ गरिरहेको छ। यो पालिको यहाँको रोपवेको मजा निकै कम्ती भइरहेछ अहिले। छ है यतैको, अब कसरी जानुपर्ने, छोडिन्छ।
केही हुँदैन, केही हुँदैन। यति बेला मेरो साथमा यहाँ श्रीमती, भान्जी, मेरो नातिनी, मेरो छोरी, अनि यहाँ मेरो भानिज नरेन, अनि यहाँ मेरो भदै फिलिप, अनि यहाँ सबभन्दा फुच्ची सानो यहाँ सलु, सबभन्दा आँटी यही छ यहाँ भालेढुङ्गामा आज। र भालेढुङ्गाको वेदर एकदम साफ छ, अनि यो साफ सुथरो वेदरलाई हामी
हामी गइरहेको छौँ,
डर पनि लाग्दो रहेछ।
सल्लुलाई पक्रिनु आमा।
हामी गइरहेको छौँ। यो जानुपर्ने छु
यता उता
साउन्डलेस छ एकदम।
माथि हो, अनि हामी अहिले गइरहेको छौँ यो रुममा चढेर।
भालेढुङ्गा,
अनि हामी चाहिँ यसरी
भालेढुङ्गा,
आमा त मलाई बताउँछ।
हजुर,
चिको भने जस्तो भयो त तपाईँहरूलाई त।
भालेढुङ्गा।
अनि यो फेरि अब अलिकति डाउन हुनेछ यहाँबाट जाँदै गर्दा।
तुम्बालाई पक्रिनु।
हेर्नुहोस् है हाइटमा,
केही हुँदैन, डर हुँदैन।
आयो ल,
यो
हेर्नुहोस् है एकदम डर लाग्दो।
डर लागेन? डर लागेन? कस्तो मजा आउँछ है। हामी रोपवे गइरहेको छौँ है। सरर पल्लोपट्टि पनि जाँदैछ हामी वरिपरि।
यो उकालो चढेको चाहिँ अलिक साह्रो
यहाँ अलिकति घिर्लिङ्गै हुन्छ। अलिअलि
मैले घरदेखि सोचेर आएको जस्तो भएन।
ए अँ।
सबै आर्टिस्टसँग बसिरहेछ।
यहाँ डर त हाइट रहेछ नि त हौ।
आमा त अगाडि
ऊ माथि भिड बढिरहेको छ होला अहिले।
अलिक माथि,
अलिक हेर आम्मामा, नातिनी कम्ती आँटी छ अन्त।
हेर्नुहोस् है,
अलिक माथि,
सुई सुई ओह्रालो हुँदो रहेछ होइन, तर मजा आउँदो रहेछ, चिउरो हो नि त।
माथि आउँदाखेरि त कस्तो डर लाग्छ हौ।
र यहाँ हाइटको दृश्यहरू चाहिँ यस्तो देखिँदो रहेछ। हाइटदेखि देख्ने टाइम हेर्नु पनि कति मिनट लाग्ने रहेछ है?
आम्मा, हेर्नुहोस् त अहिले त्यो माथि।
जाँदा 15 मिनट,
15 मिनट, 15 मिनट लाग्ने रहेछ है माथि टप पुग्नु।
आउँदा 10 मिनट।
मलाई त डर।
मान्छे यता हामी अब हामी उकालो चढेको, उकालो चढ्दैछौँ है। उकालो चढ्दा मजा आउँछ। अहिले हामी उकालो जाँदैछौँ अनि यो उकालो तनै हुँदैछ। अनि यहाँ ओह्रालो चाहिँ निकै गहिरो छ।
हेर
यो मुनि हेऱ्यो भने धेरै भिड छ।
सालो सालो आँटी रहेछ त अन्त।
कहाँ रहेछ भिरमाउरी? ए भिरमाउरी पनि रहेछ, देख्नु देखिन तर कहाँ रहेछ।
भिरमौरी।
ए त्यो सानो रहेछ हौ।
सानो होइन, अलिकति ठुलो छ होला त्यो।
देख्दैछु।
ए हो त रहेछ।
ओह्रालो झर्दा त साह्रो पर्ने रहेछ है।
यहाँ चाहिँ साह्रो पर्ने रहेछ। तेर्सो भयो।
ओह्रालो त फ्लाइट ल्यान्ड गरेको जस्तै हो त्यो।
च्यु च्यु अलिक हाइटमा आउँदैछौँ हामी, धेरै हाइटमा।
यहाँ पिलर हालेको यहाँ हेर न, यी त यहीँ भुइँमा दिएको छ।
यो त उही रहेछ।
ऊ भुइँ त ऊ।
अब यो चाहिँ निकै हाइट रहेछ अनि माथिबाट पनि आउँदैछ।
हो आम्मा हेर ऊ सालु सालु नातिनी।
यो साह्रो पर्दैछ उकालो तान्नु।
हौ यो उकालो त है।
यो उकालो चाहिँ निकै बिस्तारो जाँदो रहेछ। हामी पहिला सानोमा आएको त कति वर्ष बादमा चाहिँ रोपवे बनिसकेर मात्रै भालेढुङ्गामा आइपुग्दैछु, आइपुग्नु लागेको छौँ।
यहाँको लामै भएको छ।
भान्जीलाई डर लाग्यो? लागेन है। यति आँटिलो है, भरे बोजूलाई देखाइदिनु। यहाँ हुनुहुन्छ,
सबै पठाइदिनुहोस् ल नाना।
फुपू हुनुहुन्छ, यात्रु हुनुहुन्छ। तिमीलाई डर लाग्यो? कति ताल भरे आएको? 2 टाइम। आमामामामा फुपा हुनुहुन्छ, उहाँ 6 ताल आइपुग्नु भएको छ यस ठाउँमा।
सानो कहाँ
तल ढुङ्गा।
अब स्टेसन
हामी स्टेसन
झर्नु।
अब स्टेसन हामी आइपुगेको छौँ। जेसुकै होस् चिसो हुँदै भए पनि हामी आइपुगेको छौँ।
फाइनली हामी थियो त्यहाँ पनि आइसकेका छौँ है। कति भन्दा 15 मिनटमा चाहिँ हामी
अन्तमा हामी भिडियो र आइपुगेको छौँ। यहाँ फर्किने ओहो सानो आइपुगेको छौँ। यहाँहरू चढिसकेर फर्किनु लाग्दैछ। तपाईँको अनुभव कस्तो लाग्यो होला?
एकदम दामी, एकदम मजाको लाग्यो भन्नु।
दामी है? यहाँ बहिनीलाई कस्तो लाग्यो अनुभव? राम्रो लाग्यो है एकदमै। जति पनि हाम्रो पुलिसकर्मीहरू खटिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै। विशेष चाहिँ हामी भालेढुङ्गामा आइपुगेको छौँ आखिरीमा। अब हामी त पूजा आजा गर्दैनौँ, तर पनि हामी कहाँ जानु पनि कसो गर्नु। सानो नानीहरू पनि रोपवेमा चढाएको छ। हेलो, तपाईँहरूलाई कस्तो अनुभव होला?
धेरै राम्रो लाग्यो।
धेरै राम्रो है। आउँदा चाहिँ चिसो लागेन ल?
चिसो त ओभरै चिसो छ अहिलेको लागि।
एकदमै।
अझै माछा आयो भने चाहिँ फुल फुलेको अझै राम्रो देख्ने रहेछ।
आउनुहोस्। त कहाँबाट आउनुभएको होला तपाईँ?
म नर्थ सिक्किम।
नर्थ सिक्किमबाट है। Thank you.
होइन, फेरि मगन पुग्नु भने अलिक छिटै निक्लिहाल्यो।
ओके, हामी यस ठाउँमा आइपुगेको छौँ। यो भालेढुङ्गा हो अनि हाम्रो ग्रुपहरू छुटिसकेको छ। धेरै मान्छेहरू टाढा टाढाबाट आएको छ। आखिरीमा हामी आइपुगेको छौँ यस ठाउँमा। मान्छेहरू तीर्थयात्रा उहाँहरू आइपुगेर उहाँहरू कतिजना फर्किरहनु भएको छ है। रोपवे चढ्ने रहर आज थियो अनि रोपवे पनि हामी चढिसकेको छौँ। फोटो खिच्ने खिचिरहेको छ भनेदेखि यो कुरो देख्दैछ। खुब खुम्चिरहेको रहेछ मान्छेहरू सबैजना माथि पुगिसकेको छन् है। सास परिरहेको छ एकदमै है। साथ आइरहेको छ मान्छेहरू। के भने यहाँदेखि वान मिस्टेक ग्याम ओभर छ यहाँ चाहिँ।
अनि यहाँ धेरै अप्ठ्यारो जग्गा छ। अनि पारि देख्दै गरेको गाउँहरू छ, हिमालहरू देख्दैछौँ। अनि भ्यूको साथ सायद पूजा गर्ने व्यक्तिहरू मात्रै हुनुहुन्छ। अहिले हामी सिम भालेढुङ्गामा माथि छौँ। उहाँहरू पनि सोरेङबाट आइपुग्नु भएको छ। आखिरीमा आइपुग्नु भयो है तपाईँहरू सोरेङमा, कस्तो लाग्यो?
हजुर, आइपुग्यो। सोरेङबाट हामी हजुर एकदमै रमाइलो लाग्यो। यहाँ अब भालेढुङ्गामा धेरै अगाडिदेखि आउने सपना थियो, पुरा भयो यसपालि, धेरै खुसी लागिरहेको छ।
एकदमै। अब पछि स्काई वाक बनेपछि धेरै
हजुर, स्काई वाक बनेपछि पनि फेरि हामी अवश्य आउनेछौँ।
हेलो नानी, तपाईँहरू चढेर आउनुभयो नि तलदेखि, तपाईँ आउँदै गर्दा तपाईँलाई कस्तो फिल भयो? कस्तो फिल भयो? डर लाग्यो? अलिअलि डर लाग्यो है। अब जाँदा कस्तो हुन्छ होला थाहा भएन है, जाँदा मात्रै याद हुन्छ है। ए नानीहरू पनि आएको छ चढेर, तपाईँ जतिजना चढेर आउनु सक्नुहुनेछ। इडेन ला, तपाईँलाई के हो नाम?
Eden Sherpa.
हजुर किरण सेठ।
Eden Sherpa.
तपाईँलाई कस्तो लाग्यो आउँदाखेरि रोपवेमा चढ्दा? राम्रो? डर लागेन? अलि पनि डर लागेन है। अब जाँदाखेरि कस्तो लाग्छ होला है? हाइटहरू हेऱ्यो? चिउो पनि भएन? भएन है, आँटिलो है। दिदी होला तपाईँ।
नै।
अनि तपाईँलाई कस्तो लाग्यो होला?
ल, मलाई पनि राम्रै लाग्यो।
राम्रो लाग्यो? चिउवा भयो डर?
ल, भएन।
अब जाँदा कसरी जानु भन्ने सोच्दैछ कि?
ल।
सोचेको छैन है, जसुकै जसरी जाने। कहाँदेखि आउनुभएको तपाईँ?
ल, हामी गान्तोकबाट।
गान्तोकबाट है।
नै।
ए रमाइलो भयो है, Thank you.
नै। ल।
आखिरी हामी सकेर उहाँहरू मान्छेहरू आइरहनु भएको छ। भिडको साथ चाहिँ तल चाहिँ थुप्रै थुप्रै व्यक्तिहरू छन्, जो मान्छेहरू कतिजना आउनु नपाएर फर्किरहेको छौँ, उहाँहरू गुनासो छ।
लाग्नेलाई केही भन्नु त्यो बहिनीलाई सरी भन्नु।
बेबी हेलो, अघि हामी तल भेटेको नि गयो। माथि चाहिँ पुगेर फर्किएको छौँ, तर अब हाम्रो ग्रुपहरू कहाँ छुटेर गएको छ, अब फेरि पनि भेटघाट हुने नै छौँ। अहिले अब गुम्बा भन्ने ठाउँ कहाँ हो, त्यो ठाउँमा हामी जानेछौँ। यो चाहिँ आखिरी पोइन्ट हो आउने, यहाँ चाहिँ आउँछ। आउँदै गरेको फोटोलाई चाहिँ अहिले मैले लिनु सकेको छुइनँ। तल बसिरहनु भएको छ। हामी त गुम्बा जानु के जानु होइन। यहाँ भ्यूहरू मजाको छ। अर्को ब्लगर माथि छ, अर्को चाहिँ माथि नै छ, लिइरहेको छ। अनि एकछिन मात्रै,
कस्तो रहेछ फेरि दाजु त्यो माथिबाट जाने चाहिँ?
म त गइनँ, अप्ठ्यारो लाग्यो।
त्यसरी बसेर खिच्ने मतलब त्यो उयोहरू चाहिँ के हो त्यहाँ हो?
त्यहाँ पूजा पनि हुन्छ, पूजा बेसी पूजा छ, धर्मस्थान। फोटो खिच्नुलाई गइरहेको छौँ अगाडि। यहाँ भालेढुङ्गाको ढुङ्गाहरू हो, यो चाहिँ ढुङ्गा त होइन, रुख पो रहेछ। कस्तो दामी हो त्यो चुचो चाहिँ। अब फर्किँदा कसरी फर्किने?
राम्रो घुम्नु पनि पाएन, पुरा मन दुखिरहेको छ, तर पनि केही छैन, आउनु पायो त्यतिमै मन बुझाउनु होला।
एकदम राम्रो, त्यतिमै खुसी। फर्किने क्रममा छौँ अहिले हामी। हामी यसरी लाइनमा बसिरहेको छौँ सबै। अहिले चाहिँ डिसिप्लिन प्रकारले गइरहेको छौँ। यो हो नि तरिका चाहिँ। नानीहरू बसिरहेको छ, हेजल अनि अर्को नानी, उनीहरू चाहिँ आँटिलो छ। बोजू पनि आउनु भएको छ। यसरी नै बोजू आमाहरू, सानो सानो नानी लिएर पनि यस्तो भएछ है। नानीहरू त जान्छु पछाडि उहाँहरू पनि हुनुहुन्छ। हेलो, कैसा है? ठिकै गइरहेछ जाने जति यहाँदेखि अब ओह्रालो झर्दा चाहिँ के कसो हुने। अब हामी निस्किरहेको छौँ आधी।
एक करोड 9 स्लो हुँदो रहेछ होइन, स्लोमा चाहिँ हामी चढिहाल्नु पर्दैछ।
चढ्नुहुन्छ।
भाई को बोल देना वो बीच में जाके खाना मत।
ठिक है,
हाँ, तो पीछे
के भन्दैछ
बिचमा
के हुँदैन, के हुँदैन भयो।
हजुर?
नउठ्नु अरे बिचमा।
ए
उनीहरूले उयो चाहिँ उयो गरेको
होइन, यहाँ मात्रै हो, यहाँ मात्रै अलिकति झट्रा आने जस्तो हुन्छ, के हुँदैन।
यस्तो चढ्दाखेरि चाहिँ भन्नु
यसले टक्कै हिर्काउँछ नि यहाँ कि त्यहाँदेखि चाहिँ स्पिड हुन्छ, सानो स्टिकले स्टिक हिर्कायो।
हामी झरिरहेको छौँ। अब हामी झरिरहेको छौँ।
नउठे साँच्ची म त भरे ब्याङ्कै पऱ्यो भने त यो सिसाको हेर्दा पक्रिने पनि छैन है।
यसको
हेर्नुहोस् अब चाहिँ स्पिडमा
क्या कन्ट्रोल भइगयो, कन्ट्रोल भइगयो, कन्ट्रोल भइगयो।
यहाँदेखि चाहिँ टर्न भएर जाँदो रहेछ सबैजना।
यस्तो छ है, हिमाल देखिँदैछ।
ऊ माथि हिमालयहरू हेर न, के हुँदैन।
भाइ नउभै तँ चाहिँ।
अहिले हामी झरिरहेको छौँ।
अब पिङ खेल्यो यहाँनिर, एकछिन पिङ खेल्यो,
हेजल मलाई पक्र।
हाम्रो हेजु पनि मजाले बसिरहेको छ।
यस्तो भयो नि है। ए जाँदै रहेछ त
के को चुइँ जान्छ नि त भाइ,
पक्रिनुहोस् ल।
स्लो होइन, अघि मात्रै त्यो फर्स्ट मात्रै, फर्स्ट बाउन्स मात्रै।
होसो गर्दा चाहिँ नगर्नु नगर्नु।
हेर न के हुँदैन, हेर्नु त, ऊ पारी हेर्न, माथि अग्लोमा हेर न,
पर पर हिमालहरू देखिरहेको छ,
डर लागेन
मजाको देखिरहेको छ डाँडाहरू है।
भिजिबल हेर त, उता याङयाङ याङयाङ हेर त, याङयाङ तल ऊ
छु
यहाँदेखि ओह्रालो
जी वा भन्दैछ है,
यता हेर त, यहाँ हेर त, यो फोटोमा,
माथि माथि हिमालहरू देख्दैछ।
के भएको भाइ? बस्न ठ्याक्कै ठ्याक, मलाई डर लागिसक्यो।
होइन लड्दैन हौ, यही क्वालिटी हो त
आमाले
ऊ माथि हिमाल हेर न, केही हुँदैन, उँधो नहेर न त्यसो भए।
यहाँ चाहिँ बिजोग भइरहेको छ। हाम्रो यहाँ चाहिँ फुपू हेर्दिनँ भन्दैछ, तर हामी होचो हाइटमा छौँ। हेऱ्यो भने तल अलिकति मात्रै हो हाइट छ।
ऊ हेर त, त्यो सामान ल्याउने छ कति होचो छ,
नउभै भाइ नउभै, कोही पनि नउठ्नु है।
हेर्नुहोस् न,
होचो होचो छ अहिलेसम्म।
कस्तो मजाको पहिल्यै त्यो
सामान
हाम्रो भान्जीले हेरेन रहेछ।
भालढुङ्गामा भुइँ स्पिड गएको होइन।
होइन, केही पनि हुँदैन, जाँदा पो उयो हुँदो रहेछ।
यसरी निचारेको भए यस्तो नि त बिचरा
अहिले सर हामी जाँदैछौँ।
गानै मन भएको छ।
सल्लु यता हेर फोटो
आँखा बन्द छ कसैको है, कसै हेरिरहेछ यहाँ मजाले फोटो खिच्दैछ, कोही भ्लग लिँदैछ।
र ओह्रालोमा स्पिड भयो भने त है मान्छे त।
स्पिड हुनुपर्ने नि खास चाहिँ।
अनि यहाँ बहिनी र भान्जी उहाँहरू हेरिरहनु भएको छ मजाले।
भिडियो गर्नुहोस् सल्लु यता हेर।
त्यो डर लाग्यो।
अलिकति हुँदो रहेछ हो।
वाउ,
आज यहाँ सल्लु सबभन्दा फुच्ची,
अब चाहिँ
यताको
यही चाहिँ सबभन्दा बेसी आँटी रहेछ।
हेलिकप्टरमा चढ्नु सजिलो हुन्छ।
सल्लु कस्तो लाग्यो तिमीलाई? यता भन न, यता यता भिडियोमा भन, यहाँ
लो फेरि झुन्ड्यो।
भिडियोमा भन न यहाँ।
अहिले हामी बिचमा रोकिरहेका छौँ मजाले यहाँ सिनहरू हेर्नुको लागि,
हामी
रातभरि बस्नुपर्ने
अनुभव गर्नुको लागि।
होल्ड भएको छ र यो के भन्छ,
बस्नु है।
रोचु कस्तो लाग्यो?
एकदम मजा आइरहेको छ।
मजा लाग्यो।
अड्क्यो त अन्त यहीँ
हेजल ग्रेस कस्तो हुँदैछ?
केही हुँदैन।
डर लाग्यो? मजा आयो? आपालाई के भनिदिने? नो डराइङ। मामालाई के भनिदिने? ग्यास्ट्रो मामालाई, ग्यास्ट्रो मामालाई चढ्नु सक्छ भन्नु नि, भन्ने कि नभन्ने भरे मजा पो आउँदो रहेछ भनिदिनुहोस् ल ग्यास्ट्रो मामालाई।
अड्क्यो हौ माइजू, अड्किरहेको छ यहीँ।
ल ग्यास्ट्रो मामालाई लिएर आउने चढ्नु?
मम्मी त प्रभुपट्टि हेर्दैछ, तपाईँले डरले।
मान्छे मान्दैन ग्यास्ट्रो मामा, मान्दैन होला।
मलाई हेर्दा यस्तो गरेको आइया भन्दै थियो।
कहाँ छु बिचमा रोके, तल हेर्नुहोस् त,
हेलिकप्टर होल्ड यस्तै हुन्छ।
यता हेर्नुहोस् न। पनि बस तिमी चकचक नगर्नु ल, हामी चकचक गर्नु हुँदैन।
गयो गयो गयो।
आज हामी घुमेर फर्किँदैछौँ
झरेको नजिकमा पुग्यो नि है।
खसक्क गरिदियो होला।
मजाले।
के भन्छ जानेन नि त नजिकै खसरक्कै
हाँसिरहनु भएको छ। अनि यहाँ हामी छौँ रोपवेबाट चाहिँ अहिले मैले के दृश्यलाई लिएको छु, तल गाङगाङहरूलाई लिइरहेको छु, पारी छ
यो सामान लोड गर्यो है। यो ऊ भिरमौरी यहाँ छ नि,
तल के त देखेन हौ।
नदीको।
हेलो, त्यहाँ पनि
अनि हामी चाहिँ ओह्रालो झरिरहेको छौँ।
हाइट त
आई मम्मी र लिएर भालेडुङ्गा।
अनि यहाँ चाहिँ हामी यसरी गइरहेको छौँ है।
हजुर।
अनि हामी अहिले चाहिँ हामी आइपुगे लाग्दैछौँ, आइपुग्नु
मैले गर्दा अर्कै फाइदा भयो, 9जना 9जना 50 भएर मैले घन्टा 50 750
अब कति लाग्छ यता पुग्नु?
अब पुगिहाल्यो, यो
कार्यहरू
पुगिहाल्यो।
अघि बढ है।
ए
भयो, त परेन नि।
नजिकै आइपुग्यो हामी, नजिक नजिक आइपुग्यो।
र म अब चाहिँ 15 मिनट
यहाँ सबै
तिम्रो
25को जर्नी आज हाम्रो भयो।
र तपाईँले पर देख्नु हुँदैछ स्टेसन, हामी त्यहाँदेखि चढ्यो है, त्यहाँनिर आइपुग्नु आँट्यो।
यताबाट लग्नुपर्छ ल।
भेट्यो है हेजल। अब झर्दा
हामी
अघि हामी बिहान चढ्दा
होइन
स्टेसन आइपुग्यो,
एकदमै बेसी क्राउड थियो, तर अहिले चाहिँ मान्छे एकदम त्यहाँनिर हटिसक्यो।
घटिसकेको छ।
किन हट्यो भने चाहिँ आज अलिक यस्तो त्यो भएर चाहिँ
यताबाट
माथि हो, आज चाहिँ खोला पनि थियो।
यहाँको मान्छे प्रायः फर्किहाल्यो।
रे त्यता त झर्कै अब उत्रिनु।
अनि सबै
र हामी स्टेसन आइसक्यो, स्टेसन आइपुग्यो फाइनल।
आइपुगेको छौँ हामी स्टेसन यहाँनिर आइपुगेको छौँ। सबैजना आउनुहुने बेला भयो।
खोइ सिमसिम
छिटो छिटो झर्।
छिटो आउनु चाहिँ
फाइनली हामी आइपुगेको छौँ। अनि मान्छे पनि घटिसकेछ यहाँ त, अहिले त सबै सकिसकेछ, सबै फर्क्यो। फाइनली आजको जर्नी हाम्रो सकिएको छ। धेरै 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 धेरै। फेरि पनि हामी यहाँ भालेढुङ्गाबाट फर्किसकेको दृश्य हो। अनि आजको ब्लगमा तपाईँलाई देखाउन चाहेको कति कुरो देखाउन सकिनँ, तपाईँहरू आएर भिजिट गर्नु सक्नुहुनेछ। अनि धेरै रमाइलो भएको छ। हाम्रो डाक्टर अर्पणले गाडी पर्खिरहनु भएको छ, उहाँ दिनभरि बसिरहनु दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। फाइनली आजको हाम्रो ब्लगलाई यहीँ क्लोज गर्दछु, हाम्रो यात्रालाई यहीँ राख्दछु। हामी आएको गएको जग्गा यो त्यो ठाउँमा पुगेर चाहिँ हामी फर्केको हो। हामी रोपवे चढेर माथि भालेढुङ्गा पुगेर फर्केर आएका छौँ। आजको भिडियोलाई हामी यहाँ समाप्त गर्न गइरहेको छौँ। अनि धेरै मानिसहरू आएको थिए। अनि के कसो लाग्छ तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अन्तमा तपाईँले यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नमा नबिर्सिदिनु होला। यो चाहिँ तरिका चाहिँ।